छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन, घुमी घुमी झुमी झुमी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। जय शम्भो हरिबोल। सबैले हात माथि ल है। आहा
हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
आहा, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
फुलमाथि भमरा झैँ नाच्यो मेरो मन,
फुलमाथि भमरा झैँ नाच्यो मेरो मन।
हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी,
आहा, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। जय शम्भो
जय हो।
हरि बोल। ल है।
आकाशको बादल झैँ नाच्यो मेरो मन, आकाशको बादल झैँ नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली तिरिरी, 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 हे वृन्दावनमा कृष्णको मुरली तिरिरी।
आहा, ल है। हरि। नजिक छौँ। झाँकी कलाकार मित्रहरूले देवलीलाको तयारी गरिसक्नु भएको मलाई शुभ सङ्केत प्राप्त भएको छ। हामी आज विशेष वराहावतार भगवानको दिव्य लीला नाटक हामी दर्शन गराउनेछौँ। देवलीला हजुरहरू सबैजना यो पण्डालमा प्रवेश गरिदिनुहोला। केही समयमा हामी देवलीला प्रस्तुत गर्नेछौँ। सुन्नुभयो शौनकादि ऋषिमुनिहरू, अब के सुन्न चाहनुहुन्छ? ब्रह्माजीबाट सृष्टि अगाडि बढिरहेको बेलामा अझै पनि ब्रह्माजीको मनमा त्यति शान्ति भएन। आफ्नै शरीरलाई योग शक्तिको माध्यमबाट दुई भागमा रूपान्तरण गर्नुभयो, विभाजन गर्नुभयो। दाहिने अङ्गको भागलाई छोरी मान्छेको स्वरूप बनाउनु भयो, देब्रे अङ्गको भागलाई छोरा मान्छेको स्वरूप बनाउनु भयो। आज छोरी मान्छेको स्वरूपमा शतरूपा महारानी बन्नुभयो भने छोरा मान्छेको दिव्य स्वरूपमा गएर स्वयंभव नाम गरेका मनु बन्नुभयो। राजा र रानीको दिव्य अवतार मानवको स्वरूपमा बनेर सरासरी मैथुन धर्मबाट सृष्टि अगाडि बढाउनु भएको छ, जसबाट 5 सन्तानको आगमन भयो। अब मैथुन धर्मबाट 5वटा सन्तानको आगमन भइसके पछाडि अब सबैभन्दा पहिला यो संसारमा मैथुन धर्मबाट सृष्टिको चक्र अगाडि बढाउँदा सृष्टि सबभन्दा पहिला नारीको भयो होला कि पुरुषको भयो होला? सबैभन्दा पहिला आकुति, देवहूति अनि प्रसूति, 3 छोरीहरूको जन्म भयो। अनि अन्तिममा गएर दुईवटा महापुरुष छोराहरूको जन्म, जसलाई भनिन्छ प्रियव्रत उत्तानपाद हो। उत्तानपाद प्रियव्रत गरिकन आज 5वटा सन्तानहरूको जन्म भइसके पछाडिको खण्डमा त्यही बेलाबाट मैथुन धर्मको सृष्टिको चक्रमा सबैभन्दा पहिला नारीको जन्म भएको हो। हिजो पनि नारीको सम्मान, आज पनि नारीको सम्मान, भोलि पनि नारीको सम्मान। ल नारी सम्मानको लागि ताली बजाउँ त सबैले एकचोटि। नारी महिला भन्छ भन्दैन, म भनेको मन्दिर समान। किन महिला भनेको त बुझिबक्सेला। म भनेको मन्दिर समान शक्ति, हि भनेको हिमाल समान टहटह, ला भनेको लाली गुराँस फुल समान अत्यन्त चमकदार योग शक्ति भएको हुनाले जसलाई महिला भनेर नामाकरण पनि गरिएको छ, नारी भनिएको छ। नारी भनेको नारी दुईटा हुन्छ, एउटा हातको नारी, लौ न नि कहीँ कहीँ लाग्यो कि नारी विचार गर्नु पर्यो, थाहा छ नि नारी विचार गर्ने, नारी विचार गर्नुहुन्छ नि गुरुबाहरूले, माताजीहरू सबैले हाम्रा सबै बिरामीलाई नारी विचार गर्नुहुन्छ। एउटा नारी भनेको हातको नारी, अर्को नारी भनेको चाहिँ पुरुषको धड्कन चलाउने नारी। बोलो राधे राधे। नारी बिनाको घर जङ्गल तुल्य हुन्छ, नारी बिनाको घरमा अशान्ति हुन्छ। जुन घरमा नारीको सम्मान छ, जुन घरमा नारीको इज्जत छ भने मान्नुस् त्यो घर अत्यन्त सुखी हुन्छ, त्यो घरमा 33 कोटी देवताको वास हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः। जुन घरमा नारीको इज्जत र सम्मान छ त्यो घरमा 33 कोटी देवताको वास हुन्छ। त्यसैले नारीको सम्मान गरौँ, गृह लक्ष्मीको इज्जत गरौँ, कसैले पनि नारीलाई दासी नबनाऊ। नारी भनेको लक्ष्मीको स्वरूप हुनुहुन्छ, नारी भनेको सृष्टिकर्ता माता हुनुहुन्छ, जगतजननी भुवनेश्वरी आमाको अवतार हुनुहुन्छ। नारीको अनुहार उज्यालो भएको घरमा सदाको लागि सुख भित्रिन्छ, त्यो घरमा कहिल्यै पनि दुःख आइपर्दैन। त्यसैले नारीको सबैभन्दा पहिला मैथुन धर्मबाट सृष्टिकल्पमा पनि जन्म भएको। आज उनै नारी भनेको धरती माता, उनै नारीको नाम नजपी मुक्ति पनि छ छैन नि? हामी दुईटा सीताको नाम लिन्छौँ हो, एउटा सीता भातको सीता, अर्को सीता रामकी सीता, हो कि होइन? भातको सीता नभइकन आत्मा रहन्छ, अन्न पानीको शरीर रहला? रहँदैन। कोही बेलामा भन्नुभएको थियो होला नि, हे अन्न तिमी रहेछौ धन्न, तिमी बिना मेरो आत्मा एकछिन पनि रहन्न, मैले सकिरहेको थिइनँ भन्न, मलाई बनाइदेऊ न टन्न। एउटा सीता भातको सीता, अर्को सीता रामकी सीता। अब दुई सीताको पनि महत्त्व रहेछ। रामकी सीताको नाम नजपी मुक्ति छैन, आमाको नाम बिना मुक्ति छैन, अनि भातको सीता नभइकन शरीर रहन्न। आज यही सृष्टिकल्पमा गएर नारीप्रतिको उच्च सम्मान छ। हिजो पनि सम्मान, आज पनि सम्मान। नारीमाथि अभद्र व्यवहार नहोस्, नारीमाथि कसैको कुदृष्टि नलागोस्। नारी भनेको लक्ष्मी धरती माता सम्झेर हामीले सबैलाई सम्मान गर्नुपर्छ। एकचोटि ल नारी सम्मानको लागि फेरि ताली जाओस् त, अलिक कम भयो जस्तो लाग्यो। बुझौ त महाराज, यो बडा रमाइलो कथा प्रसङ्गलाई विस्तार गर्दै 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 जाँदा ब्रह्माजीको श्वास प्रश्वासको माध्यमबाट लामो श्वास तान्नु भएको थियो। त्यही श्वासलाई मर्तलोकमा यो भू संसारमा छोड्नु भएको थियो। त्यही बेलामा एउटा भुसुनाको स्वरूपको माध्यमबाट प्रकट भएर अमृतको जललाई वर्षाइदिने बित्तिकै बँदेलको स्वरूपमा महान शरीरलाई देखाउने, जसको नाम हो वराह अवतार। ब्रह्माजीको श्वास प्रश्वासको माध्यमबाट एक वराह अवतार प्रादुर्भाव। यिनै ब्रह्माजीको सृष्टिकल्पमा गएर कश्यप भन्ने प्रजापति हुनुभयो। यिनै कश्यप भन्नेवाला प्रजापतिकी दुई महारानी दिति र अदिति। दितिको गर्भबाट जन्मेका दुई महापुरुषहरू हिरण्याक्ष हिरण्यकश्यपु।
जुन हिरण्याक्षको साथमा वरावतार भगवानको लडाइँ भएको कथा पनि सुन्न पाऊँ। आज दितिको गर्भमा हिरण्याक्ष र हिरण्यकश्यपको स्वरूप लिएर आउनेवाला, दानवी अवतार लिएर आउनेवाला अघिल्लो जन्ममा को थिए, कसको श्रापबाट यो घटना घट्न गयो, आज दानवीपन लिएर आउनु पर्यो भन्दा एक दिनको कुरो हो। बुझौँ है महाराज, वैकुण्ठ निवासी भगवान विष्णुको दर्शनको लागि जाँदै रहेछन् चार कुमारहरू। भगवान विष्णुको पहिलो अवतार हो। साना साना बच्चा बिचरा जङ्गलमा बसेको ब्रह्मचर्य व्रतमा छन्। ती वस्त्र कपडाका स्वरूपमा रुखका पातहरूलाई अल्झाउनु भएको छ। फोहोर मैला देखिएको चारवटा बच्चाहरू जानुभयो सनत कुमार भगवान विष्णुको दर्शनलाई, तर जय र विजय द्वारपालले बाटो रोकिदिए। अरे खबरदार बच्चा, कहाँ जाँदैछौ? हे द्वारपाल, हामी त भगवान विष्णुको दर्शनमा लालाहित भएर आएका छौँ, विष्णु दर्शनको लागि हामी जाँदैछौँ, बाटो नछेक्नुहोस्। आज द्वारपालले बाटो छेक्दै गर्दा विभिन्न तर्क वितर्क हुन गयो। फोहोर मैलाले युक्त गतिलो वस्त्र कपडा शरीरमा छैन, यस्ता बच्चाले गएर भगवान विष्णुको दर्शन गर्न लायक छैनौ भनेर बाटो छेक्दा जय र विजयलाई चार कुमारले भन्न लाग्नुभयो, जय र विजय वैकुण्ठको द्वारपाल भएर पनि बुद्धि भ्रष्ट भएछ, अलिकति पनि ज्ञान भक्ति छैन है, मनमा हरि छैन है, के राम्रा राम्रा वस्त्र कपडाले सजिएको व्यक्तिले विष्णुको दर्शन पाउने, एउटा धनी व्यक्तिले विष्णुको दर्शन पाउने, हामी जस्तो जङ्गलमा बस्ने ब्रह्मचर्य व्रतमा बसेकाले विष्णुको दर्शन नपाउने, हाम्रो वस्त्र कपडा फोहोर मैला त्यो पनि रुखका पातहरू छ भनेर हामीले दर्शन नपाउने, यो कस्तो नीति हो? यो शास्त्रको मूल सिद्धान्तमा लिखित भएको छैन। जय र विजय, हाम्रो बाटो छेक्ने काम नगर्नुहोस् भन्ने बित्तिकै जय र विजयले छडीले कुट्ने पिट्ने चुट्ने यातना दिँदा आज जय र विजयले श्राप पाएछन्। सनत कुमारले श्राप दिनुभयो बाध्यताले धर्म सङ्कटमा परेर, हे जय विजय, विष्णुको दर्शनमा आएको हामी जस्तो विष्णुको भक्तलाई बाटो छेकेको हुनाले, गेटबाट भित्र जान नदिएको हुनाले, विष्णुको द्वारपाल भएर पनि दानवी व्यवहार गरेको हुनाले, राक्षसीपन देखिएको हुनाले यो शरीरलाई त्याग गरेर मर्त्यलोकमा जानु परोस्। दोस्रो जन्म तुरुन्त राक्षसी भावबाट राक्षस भएर जन्म होस्। अरे हामीलाई दोस्रो जन्म मर्त्यलोकमा राक्षस भएर जन्म होस् भनेर श्राप दिनेवाला मूर्ख गएर विष्णुलाई प्रस्ताव राखेछन्, हे प्रभु, चारवटा बच्चा आएका छन् गेटमा, नाङ फोहोर मैला वस्त्र कपडा पनि छैन शरीरमा, हामीले हजुरको दर्शनको लागि पठाउन सकेनौँ, हामीलाई त श्राप दिएका छन्, त्यो पनि राक्षस हुनुपर्ने मर्त्यलोक। म अब के गरौँ भन्ने बित्तिकै भगवान विष्णु भन्नुहुन्छ, ती बच्चा को रहेछन्? खै सनत कुमार भन्थे। हँ, मेरा सनत कुमार, मेरो पहिलो अवतार ब्रह्मपुत्र। हँ, हतार हतार गेटमा आएर चार कुमारलाई स्वागत गर्नुभयो। उनी चारवटा कुमारलाई काखमा राखेर भगवान विष्णुले बारम्बार शरीरमा स्पर्श गराउनु भयो। त्यही बेलामा जय र विजयले हात जोडेर बिन्ती चढाएछन्, प्रभु हजुरको भक्तलाई चिन्न सकेनौँ, हामीबाट ठुलो गल्ती भयो, माफ गरिदिनु होला कि प्रभु, हामीलाई श्राप पनि परेको छ, हामी मर्तलोकमा दानवीपनमा जाँदैछौँ, यी कुमारहरूको श्राप छ। विष्णु भन्नुहुन्छ, हे जय विजय, ब्रह्मवाक्य जनार्दनम भनेको छ, मेरो भक्तले बोलेको वचन मैले पनि यो वचनलाई मैले झुट्टो साबित गर्न सक्दिनँ, मेरो भक्त मभन्दा पनि ठुलो हुनुहुन्छ, जे गल्ती नहुनु थियो गल्ती भयो। अब मर्तलोकमा दानव भएर राक्षस भएर पनि जाने, यदि मर्तलोकमा गएर एकपटक दानवी कुलमा जाने, मेरो हातबाट मर्ने, अनि बाँकी माथि आएर मर्तलोकमा पालै पालो जन्म लिएर जाने कि तीन जन्मसम्म लगातार राक्षसीपनमा जाने, मेरो हातबाट मुक्ति भएर चारौँ जन्ममा द्वारपाल बन्न आउने भनेको हुँदैन प्रभु। हामी बार बार जन्म लिएर जान सक्दैनौँ, हामी तीन जन्म राक्षसी भावबाट जान्छौँ, तपाईँको हातबाट मर्छौँ, चारौँ जन्ममा हजुरको द्वारपाल भएर आउन पाऊँ भन्ने बित्तिकै अहिले भगवान्ले तथास्तु भनेर वरदान दिनु, आशीर्वाद पनि टक्र्याउनु। त्यही जय र विजयको श्राप आज सरासरी मर्तलोकपट्टिको सवारी दितिको गर्भमा आएर प्रवेश गर्नु, राक्षसी भावबाट हिरण्याक्ष हिरण्यकश्यप दानवहरू हुर्केका छन्, बढिरहेका छन्। यदि जन्मिएको खण्डमा इन्द्रले मार्छ भन्ने डरले जन्म लिन सकेनन्। त्यही बेलामा हिजोको दिनमा छोरो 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 मलाई पुत्र चाहियो भन्नेवाला दिति महारानी आज कश्यप प्रजापति पतिदेवलाई हात जोड्नुहुन्छ, स्वामी बच्चाले जन्मिने अत्तोपत्तो गर्दैन, 9 महिना भइसक्यो, चाइचुइ छैन, के हो कुरो?
किन आत्यो कि समय भएपछि जन्मेला। त्यति मात्र होइन, एक वर्ष भइसक्यो अत्तो पत्तो छैन, त्यो पनि चिन्ता नगर। झन् जन्माएर फोहोर मैलामा लुटुपुटु बनाएर हुर्काउन नि परेन, एकैचोटि ठुलो भएर जन्मिन्छ अनि जन्मिने बित्तिकै कापी कलम बोकेर स्कुलतिर गइदिन्छ, पाठशालातिर गइदिन्छ, नआत्त्यौ। यो साँझको गर्भाष्ट त्यति राम्रो हुँदैन भन्दा त्यो पनि म मन्त्र उच्चारण गरेर बसेको बेलामा, यज्ञमा हवनमा बसेको बेलामा तिमीले जिद्दी गर्यौ मैया, नारी हट भनेको बडा गम्भीर छ, तिम्रो हट तिम्रो जिद्दीबाट मैले तिमीलाई गर्भाष्ट दिएँ, आज यो हुन गयो हो, चिन्ता नमान, एक दिन पक्कै जन्मिन्छ भनिसके पछाडि केही समयको अन्तरालपछि आज गएर दुई महापुरुषहरूको प्रादुर्भाव हो, जसको नाम राख्यो हिरण्याक्ष र हिरण्यकशिपु। माझ दुई भाइ छोराहरू बडा उपद्रकारी भएर हुर्किन थाले, बढ्न थाले। त्यही बेलामा हिरण्याक्षले विचार गर्यो, यो ब्रह्माजीबाट सृष्टि भएको विश्व ब्रह्माण्डलाई अहिले सूक्ष्म स्वरूपबाट गएर रसातलमा डुबाइदिन्छु अनि नयाँ सृष्टिलाई ल्याएर म नै अर्को ब्रह्माजी बन्न सक्छु, म सबैबाट सम्मानित हुन्छु भन्ने भावबाट पृथ्वीलाई दण्डित बनाउँदै हिरण्याक्ष नाम गरिएको दानव सरासरी पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य आग्नेय नैऋत्य अर्ध उदो यो पृथ्वीलाई दिग्विजय गर्नका लागि अगाडि बढ्यो।
अब यो विश्व ब्रह्माण्डमा जसरी ब्रह्मदेवले पृथ्वी निर्माण गरी सम्पूर्ण सजीव वस्तुहरूको निर्माण गरेर सर्वश्रेष्ठ बन्ने दुष्प्रयास गरेको छन्, आज उनै पृथ्वीलाई हरण गरेर यस्तो ठाउँमा लगेर लुकाइदिनेछु। आओ पृथ्वी आओ। महाराज हिरण्याक्षको जय जयकार गर, ताली बजाऊ। महाराज की कोही बोल्दैनन्। महाराज की। पृथ्वी तिमीलाई म यस्तो ठाउँमा लगेर लुकाइदिनेछु, त्यहाँ न देवी देवता कोही पनि जान सक्ने छैनन्। तिमीलाई रसातलको दब दब हिलो अनि पिपै पिप भएको ठाउँमा लगेर लुकाइदिनेछु। तत्पश्चात म आफै एउटा छुट्टै पृथ्वी बनाउनेछु। सम्पूर्ण अधिकार मैमै रहनेछ। जब मैले सृष्टि गर्छु भने तिनै लोकले मलाई जय जयकार गर्नेछन्, मेरै पूजा आजा गर्नेछन्, सबैले भगवान मलाई नै सम्झनेछन्। त्यसैले पृथ्वी आओ। अब तिनै लोकमा दिव्य 10,000 वर्षको तपस्या पश्चात म जतिको पराक्रमी कोही पनि छैन। मेरो सामुन्ने विष्णु पनि पुच्छर लुकाएर भागे। आज स्वयं भोलेनाथ आए पनि यो पृथ्वीलाई लिएर जान सक्ने छैनन्। अब केही समय विश्राम गर्नेछु, तत्पश्चात मेरो कार्यलाई अगाडि बढाउनेछु।
बाबा पुत्र
नारायण नारायण।
नारद, मेरो पुत्र आज कति समाचार लिएर आयौ?
हे पिताश्री, हे ब्रह्मदेव, आज हिरण्याक्षले पृथ्वीलाई लिएर जाँदैछ। हजुरको सामुमा यही सन्देश लिएर आएको हुँ प्रभु। नारायण नारायण।
बाबा पुत्र, हिरण्याक्षले यो पृथ्वीलाई रसातलमा लगेर डुबाउँदैछ, यो सृष्टिको अन्त्य गर्दैछ।
हो पिताश्री, हजुरले सृष्टि गर्नुभएको पृथ्वीलाई रसातलमा लगेर आफै ब्रह्मदेव बनेर सृष्टि गर्छु भनिरहेको छ। त्यसैले हजुरले पृथ्वीको रक्षा गर्नु पर्यो। नारायण नारायण।
बाबुपुत्र नारद, तिमी चिन्ता नमानु। यो भूमण्डलभन्दा तल रसातलमा अत्यन्तै हिलोको दलदल भएको हुनाले कुनै पनि मनुष्य त्यहाँ गएर फर्किन सक्दैनन्। अब त्यहाँ जानको लागि मेरो श्वास प्रश्वासको माध्यमबाट तिम्रो भाइ, तिमी मर्तलोकमा गएको बेलामा तिम्रो भाइ मेरो पुत्र श्वास प्रश्वासको माध्यमबाट वराह स्वरूपबाट पुत्रको प्रादुर्भाव भइसकेको छ। अब म तिम्रो भाइ पुत्र मेरो वराहलाई आदेश दिन्छु। बाबु नारद, तिमी चिन्ता नमान।
हुन्छ ब्रह्मदेव, अब म पनि यहाँबाट परिभ्रमणको लागि जान्छु। नारायण नारायण।
पुत्र वराह, हे बाबु पुत्र वराह, पुत्र
आज्ञा होस् पिताश्री।
हेर न, आज तिम्रो दाजुले यस्तो समाचार सुनाउनु भएको छ। मेरो सृष्टिको यो पृथ्वीलाई लगेर हिरण्याक्ष भन्ने दानवले बलको घमण्ड गर्दै लगेर रसातलको हिलोमा डुबाउँदैछ भन्ने समाचार आएको छ। अब तिमी विलम्ब नगरिकन, तिमी त वराहको अवतारमा छौ, त्यो हिलोमा लडीबुडी गरेर पार गर्न सक्छौ। जाऊ, त्यो दानवको हातबाट पृथ्वीको रक्षा गर, ल्याएर पृथ्वी तलमा जस्ताको तस्तै पृथ्वीलाई धारणा गरिदेऊ, सबै सृष्टिलाई रक्षा गरिदेऊ। बाबुपुत्र जाऊ,
अवश्य पिताश्री, हजुरको आज्ञाको पालना म अवश्य पनि गर्नेछु। अहिले नै गएर पृथ्वीको रक्षा गर्नेछु।
जाऊ, विलम्ब नगर, तिमीलाई मेरो आशीर्वाद छ बाबु, जाऊ।
होइन, पृथ्वीलाई कहाँ लगेर राखेको रहेछ? पक्कै पनि अब मैले त्यो पृथ्वीको रक्षा गर्नुपर्छ।
के को आवाज सुन्दैछु मैले? देख्दा पनि सुँगुर जस्तो को होस् त? अनि मैले हरण गरेर ल्याएको पृथ्वी मलाई फिर्ता दे।
अरे मलाई को होस् भन्नेवाला चाहिँ तिमी को हौ?
ऐ मूर्ख, म दैत्यराज हिरण्याक्ष हो। त्यसैले यो पृथ्वी मैले हरण गरेर लिएर आएको हो। यसमा केवल मेरो अधिकार छ। यो पृथ्वी मलाई दे।
हिरण्याक्ष महाराज, म ब्रह्मपुत्र वराह, मेरो पिताजीको आज्ञा अनुसार यही पृथ्वीको रक्षाको लागि आएको छु। यो कसैको सम्पत्ति होइन। अह, म दिन सक्दिनँ।
हे मूर्ख, जस्तो अनुहार त्यस्तै बुद्धि रहेछ तेरो। देख्दा सुँगुर जस्तो देखिए पनि तेरो घमण्डीपन त्यस्तै रहेछ। यदि यो पृथ्वी मलाई दिँदैनस् भने तँलाई यही दरबारले टुक्रा टुक्रा पारेर यही रसातलमा गाडिदिनेछु।
हिरण्याक्ष महाराज, यति धेरै घमण्ड किन गरिरहेका छौ? यो पृथ्वी कसैको निजी सम्पत्ति पनि होइन। यहाँ सबैले बाँच्न पाउनुपर्छ। यहाँ यावत जीवात्मा चराचर जगत अडेको छ। यो पृथ्वी हिजो जहाँ थियो, अब आज पनि त्यहीँ र भोलि पनि त्यहीँ स्थिर रहन्छ।
असम्भव! यो पृथ्वीमा केवल हिरण्याक्षको अधिकार छ। यदि यो पृथ्वी त यहाँबाट लान्छस् भने सर्वप्रथम मसँग युद्ध गर, युद्ध।
हिरण्याक्ष महाराज, मैले सुनेको थिएँ मर्त्यलोकमा एक महान पराक्रमी पुरुष जसले लडाइँ लड्नका लागि आफूसँग जोडा मिल्दो महापुरुष पाएको छैन रे भनेको सुनेको थिएँ। कतै तिमी त परेनौ?
कस्ता कस्ता देवी देवता स्वयं भोलेनाथ त मेरो सामु घुँडा टेकेर भागे भने त जस्तो सुँगुर त्यो पनि राक्षस राज हिरण्याक्षसँग युद्ध गर्ने। तैपनि यो पृथ्वीको लागि भए पनि म तसँग युद्ध गर्छु, युद्ध।
हिरण्याक्ष महाराज, अझै पनि म सानो मान्छे, म त लडाइँ लड्न पनि सक्दिनँ। अनुहार मेरो जनावरको छ, शरीर मेरो मान्छेको जस्तो छ। मलाई सबैले बराह भन्छन्। यदि मिल्छ भने हामी सरसल्लाहले नै छुट्टिन पाए हुन्थ्यो कि?
असम्भव। हिरण्याक्षले कसैसँग पनि संवाद र हात मिलाएको छैन। जे छ
हिरण्याक्ष महाराज, लड्नु र लडाउनु भन्दा मिल्नु र मिलाउनु नै ठुलो धर्म हो कि?
तेरो लागि धर्म होला, तर मेरो लागि युद्ध सर्वश्रेष्ठ हो र अधिकार खोसेर लिने हो।
ठिक छ हिरण्याक्ष महाराज, यदि लडाइँ नलडिकन मैले पृथ्वीको रक्षा गर्न पाउँदिनँ, सक्दिनँ भने पृथ्वी रक्षाको लागि, पिताजीको आज्ञाको लागि हजुरको इच्छा पुरा गरिदिन्छु।
हे सुँगुरमुखे, आज तँलाई टुक्रा टुक्रा पारेर यही दबदबे हिलोमा गाडिदिनेछु।
हिरण्याक्ष महाराज, हारजित भनेको त पहिले नै तय हुँदैन, हारजितको त अन्तिममा मात्र थाहा हुन्छ। यदि जित्नु मात्र ठुलो होइन नि, हार्नु पनि महान हुन्छ।
उसो भए रणभूमिले तयार गर्नेछ।
अवश्य मलाई पृथ्वी माताको आशीर्वाद छ। यो लडाइँमा मैले हारे भने हिरण्याक्ष महाराज, एउटा शर्तमा मात्र लडाइँ लड्छु। यदि यो लडाइँमा मैले हारे भने यो पृथ्वी पनि यहीँ रहन्छ, म पनि यहीँ रहन्छु। यदि यो लडाइँमा मैले जितेँ भने यो पृथ्वी डुब्ने हिलोमा सायद तिमी पनि डुब्न सक्छौ। सहमति छौ?
यो हिरण्याक्षसँग युद्ध गर्न तयारी भयो। अब यसले मेरो हातबाट मुक्ति पाउँदैछ।
आऊ हिरण्याक्ष, आऊ।
आक्रमण!
लडेको हो, भागेको छैन हिरण्याक्ष, आऊ।
तैँले तरबार खोसेर के भयो? अब म मल्ल युद्ध गर्छु। हिरण्याक्षसँग युद्ध गर्ने असम्भव। आइज आइज।
आऊ हिरण्याक्ष, आऊ।
हिरण्याक्ष, तिमीलाई मैले माफी दिएका पनि मेरो यो दाराले तिमीलाई अब माफी दिन सक्नेवाला छैन। तिम्रो बलको घमण्डको आज अन्त्य हुँदैछ हिरण्याक्ष, तिम्रो अहङ्कारको आज नाश हुँदैछ, तिम्रो अन्याय र अत्याचारको आज अन्त्य हुँदैछ हिरण्याक्ष। हिरण्याक्ष मूर्ख, तेरो आत्मालाई शान्ति मिलोस्। धेरै अहङ्कार घमण्ड धेरै अत्याचार गरिस्, आज यो पृथ्वीलाई रसातलको हिलोमा डुबाउन सम्म ल्याइस्, किनकि सधैँ तेरो शुभ दिन थिएन हिरण्याक्ष। पहिला एउटा शर्तमा मात्र मैले लडाइँ लडेको थिएँ। यदि यो लडाइँमा मैले विजय प्राप्त गरेँ भने यो पृथ्वी डुब्ने हिलोमा त डुब्नेछस्। आज मैले लडाइँमा युद्धमा जित गरेको हुनाले मैले यो पृथ्वी डुब्ने हिलोमा डुबाउन बाध्य भएँ हिरण्याक्ष। आत्मालाई शान्ति मिलोस्। हे पृथ्वी, हे माता, हे जगतजननी, आज तपाईँको कृपाले म त निमित्त पात्र मात्रै थिएँ, तपाईँ सारथी बनेर आज सहायता दिएर मलाई यो युद्धमा विजय गराउनुभयो। अब तपाईँलाई यो भूमण्डलमा यथास्थानमा राखेर म तपाईँकै दासी भएर तपाईँकै एउटा सन्तान भएर रहनेछु आमा। यो पृथ्वी तल जहाँ थियो यो पृथ्वी भोलि पनि त्यहीँ रहनेछ। हजुरको आशीर्वाद सधैँ लागिरहोस् है। अब जान्छु, अब गएर पिताजीलाई गएर मैले समाचार सुनाउनु पर्छ। सरासरी उनी हिरण्याक्ष नाम गरेको दानवलाई मारेर वरावतार भगवानले पृथ्वीको रक्षा गर्दै दारामा टक्क पृथ्वीलाई अड्याएर यो मर्त्यलोक भूमण्डल लोकमा गएर पृथ्वीलाई जस्ताको तस्तै निर्मित गरेर पिताजीलाई गइकन वरावतार भगवानले दर्शन दिनुभयो। जय बोलो वरावतार भगवानको।
हे हो।
ल दुई चारजना बल्ले बल्ले आउनुहोस् त अगाडि। ल अब बोकी साध्यै छैन। ल नजिकै छ, आत्तिनु पर्दैन। ल आउनुहोस् त, हामी पशुपतिमै छौँ, आत्तिनु पर्दैन, धेरै टाढा पुग्नु पर्दैन। यो कैन भात दानवलाई यो पृथ्वीलाई ध्वस्त बनाउनको लागि। ल हेर्नुहोस् त, राम नाम राम नाम राम नाम
सत्य हो, सत्य हो,
सत्य हो, सत्य
राम नाम,
सत्य हो,
हो।
मरेपछि मरेपछि मरेपछि।
यस्तै हो, यस्तै हो, यस्तै हो।
जोरदार तालीले सम्मान गरिदिनु होला झाँकी कलाकार मित्रहरूलाई।